दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। आज पनि हामीले फरक भिडियो लिएर आएका छौँ। आज एकदमै दुःख लाग्दो भिडियो लिएर आएका छौँ। सधैँ रुपियाँ 5 मा खाना बेचिराख्नुहुने कुमार राई दाई साथै उहाँहरूको सम्पूर्ण टिम नै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूकोमा जहिले पनि खाना खान जाने एकजना वृद्ध हुनुहुन्थ्यो, जो आँखा पनि एउटा देख्नुहुन्न थियो। आज उहाँको निधन भएको छ। उहाँको श्रीमती हुनुहुन्छ, उहाँको सानो छोरा हुनुहुन्छ। यो एकदम बिजोक अवस्था, उहाँहरूको न घर छ न घार छ, बस्ने खानेको व्यवस्था थिएन। 5 रुपियाँको खाना खाँदै अहिले चाहिँ गुजारा गर्न उहाँहरूलाई अलिक सजिलो भएको थियो, किनभने गरिब दुखीहरूका लागि अहिलेको समयमा कुमार दाइले गरेको काम धेरै नै सराहनीय छ। सबैलाई काम लागेको छ यो कुराले। त्यस्तो दुःखद घडीमा छौँ हामी। सो कुमार दाईबाटै सुरु गर्छौँ हामी। कुमार दाई, आज एकदमै नसोचेको घटना घट्यो होइन। तपाईँले हिजो अस्ति भर्खरै पनि उहाँहरूलाई सम्झाउनु भएको, लुगा कपडा किनिदिनु भएको थियो होइन।
हजुर हजुर
सबै अब तपाईँले नै गरेर राख्नु भएको थियो। बिहान दिउँसो बेलुका खाना जतिपल्ट खान मन लाग्छ अहिले त्यहीँ गएर तपाईँहरूको यो टिमले नै गराइराख्नु भएको थियो। अब आज अचानक यसरी एउटा निधन भएको खबरले अब एकदम नरमाइलो त लागिरहेछ होइन।
हजुर।
यसरी आउनु भएको छ, मलामीहरू पनि कोही भएनन् भन्ने कुरा छ। सबै कुरा खुलाइदिनु न दाइ।
अब यो मलामीको चाहिँ कोही पनि नभएको कारण भने गरिबीको कारणले होला मलामी कोही पनि नआएको होइन।
हजुर,
मान्छे बाँच्नु पर्ने रहेछ, धेरै थोक देख्नु पाइँदो रहेछ। मैले आज सुने बिर्तामोडमा बाउले अब छोरी बलात्कार गर्यो अरे। यो होइन, बाँच्नु चाहिँ पर्नुपर्ने रहेछ। के केसम्म सुन्नु पाइने रहेछ, के केसम्म देख्नु पाइन्छ लु भन्नु त। एउटा मानवता भइसकेपछि मानवता मान्छेको जिम्मेवारी नभएको मलामी कोही पनि नआएको लु भन्नु त। उहाँहरूको छोरादेखि कोही पनि थिएन अरे। र सर्वप्रथम त म मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई गरिबीको कारणले पनि जो लास उहाँसम्म गाडी पठाइदिनु भएको रहेछ, विशेष विशेष म उहाँलाई धन्यवाद दिन्छु होइन। अनि यहाँ मेरो विराटनगरदेखि उहाँहरू पनि खाना चलाउने मेरो अभियन्ता साथी आउनुभएको छ। अनि यहाँ मेरो सरोज भाइ इलामदेखि जो 12-13 हजारको चामल लिएर यहाँनिर सहयोग गर्नु आउनुभएको छ।
जस्तो हामी दाइलाई कुरा गर्छौँ होइन।
हजुर,
सो उहाँमा के कस्तो रोगहरू देखा परेको थियो अथवा के थियो, के भएर मर्नुभयो भन्ने कुरा छ अहिले?
खै एउटा आँखा चाहिँ फुटेको अवस्था थियो। अनि उहाँ दिदीभन्दा चाहिँ डबल उमेर हुनुहुन्थ्यो, उहाँ लगभग लगभग 95 वर्ष उमेर त वृद्धै उमेर हो। अनि उहाँहरूको कसरी बिहे भयो त्यो कुरामा चाहिँ म जान्नु चाहन्न, मलाई त्यो विषयमा केही पनि थाहा छैन। उहाँ दिदीलाई अझै सोद्धा राम्रो होला। जस पहिले पनि मैले कपडाहरू उहाँलाई होइन सपरिवारलाई किनिदिएको थिएँ। र अहिले चाहिँ जस त्यस्तो दुःख घटना हिजो हामी मलामी जानु किन पाइँदैन भन्दाखेरि देशमा विदेशमा सिरियामा बेचेका चेलीहरू 20-30 जना चेली र युवाहरूलाई बेचेकोलाई हामीले जसरी पक्रिनु पर्ने थियो, हामीले जसरी पक्रिनु थियो, धेरै युवा युवतीहरू त्यसले बिगारिसकेको र त्यो कारणले गर्दा हामी मलामी जानु पाइँदैन। त्यसमा हामी अत्यन्तै दुःख छौँ, हामी मलामी जानु नपाएकोमा म भन्न चाहन्छु।
भनेपछि हिजो त्यो कामले गर्दाखेरि यता मलामी जानलाई रोकियो। यो कुरो तपाईँले कहिले सुन्नुभयो?
मैले आज मात्रै सुनेको, मैले हिजो सुनेको होइन, आज मात्रै सुनेँ। मलाई त्यो कुरामा अचम्म लाग्यो मलाई।
अब जहिले आउने कुमार भाइले गरेको यो कामले गर्दा हामीलाई साह्रै खुसी भएका छौँ, हामी यसरी खाना खान पाइराखिएको छ भनेर। अब जे होस्, अब अहिले जाने बेलामा भए पनि खुसी साथले यसो खानपिनको लागि चाहिँ व्यवस्था भएको छ, तपाईँले गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
अब कस्तो आँखा एउटा फुटेको थियो होइन।
हजुर, उहाँहरूको जम्मा जम्मी 7-8 जना हो। उहाँहरू 7-8 जना हाम्रोमा डेली आजसम्म 45 दिनको 45 दिनै उहाँहरू डेली खानुहुन्थ्यो, हाम्रोमा खाना खानुहुन्थ्यो। उहाँ चाहिँ अब भनौँ न अब बुढेसकाल उमेर पुगेर उहाँ बित्नुभयो होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर, भनेपछि यता दाई हुनुहुन्छ, विराटनगरबाट आउनुभएको छ होइन। सो अहिलेसम्म अभियान विराटनगरमा पनि चलिरहेछ।
हजुर, चलिरहेको छ। हाम्रो त अहिले राम्रै छ, त्यसमा हामीलाई कुनै किसिमको समस्या छैन होइन।
हजुर,
त्यहाँको हाम्रो नगरवासीहरू भनौँ, त्यहाँको पुलिसकर्मीहरू भनौँ, त्यहाँको प्रशासन विभागले चाहिँ हामीलाई एकदम राम्रो मितव्ययिता अपनाउनु भएको छ, राम्रो खालको छ।
सबैले साथ दिनुभएको छ, चलिरहेछ, चल्नेछ। आज आउँदाखेरि तपाईँ अब यहाँनिर यो जुन दुःखद घडीमा छौँ हामी होइन, अब अरू कुरा भन्दा पनि यहाँकै कुरामा गरौँ।
हजुर हजुर।
अब मलामी एकजना पनि हुनु भएन भन्ने कुरा छ होइन।
फर्स्ट अफ अल त यो टिमलाई म हाम्रो यो टिमलाई पहिला धन्यवाद यो दिन्छु कि उहाँले मलाई फोन मार्फतबाट यो जानकारी गराउनु भयो र म स्वयं यहाँ आएको छु अहिले। दोस्रो कुरा उहाँले किनभने घाँस बाँस कपास तिनटै चिज हामीलाई दैनिक जीवनमा चाहिने चिज हो र उहाँले आफूले इलामबाट होइन त्यत्रो टाढाबाट आएर यो चिज सहयोग गर्नुभएको छ।
12,000को होइन माथि 12,000को
12,000 को हाराहारीमा लगभग सामान उहाँले उपलब्ध गराउनु भएको छ होइन।
माथि भोक्ला भोजन ल्याइनु।
दोस्रो कुरा के छ भने मलामी हेर्नुहोस्, मलामी कुनै पनि धर्मको म सम्मान गर्छु, सबै धर्म बराबर हुन् यो देशमा होइन, लोकतान्त्रिक देश हो यो। फर्स्ट अफ अल त हाम्रो यो टिमले अहिले फर्स्ट अफ अल चाहिँ के गर्न चाहन्छ भने उहाँको जुन व्यक्ति अहिले बितेका छन् होइन, त्यसको 2 मिनटको लागि चाहिँ हामी एउटा मौन धारण गर्न चाहन्छौँ होइन।
हजुर हजुर,
त्यसो हामी सबैलाई आग्रह गर्छौँ 2 मिनट कम्तीमा चाहिँ उहाँको मौन धारण चाहिँ गरिदिनु हुन।
हस्, हुन्छ
हुन्छ हुन्छ ल,
हुन्छ, ठिक छ। अब
मनले सच्चा सम्झिनु राम्रो हो।
अनि अर्को कुरो तपाईँको के छ भने यसमा सबभन्दा दुःखद लाग्दो कुरो के छ भने प्रशासन यसमा एकजुट हुनुपर्थ्यो होइन। मरेपछि हेर्नुहोस्, जिन्दगीमा अरू केही होइन, मान्छेको भिड कहाँनिर देख्न सकिन्छ भने, मान्छेको पहिचान कहाँ देख्न सकिन्छ भने उसको एउटा प्रगति र ऊ जब अन्तिम अवस्थामा हुन्छ, ऊ अन्तिम अवस्थामा हुन्छ अनि उसकोसँग कतिजना जोडिन्छन् भन्ने कुरा हो क्या। अब एउटा कुरा तपाईँ यहाँ हेर्नुहुन्छ, यो मान्छेको यही हो, घर बस्ने यही हो। उहाँले 5 रुपियाँमा, हामी एउटा टिमले 5 रुपियाँमा एउटा खाना मार्केटमा सहयोग गरिरहेछौँ र उहाँसँग यो बस्ने अवस्था पनि छैन है।
हजुर
उहाँ चाहिँ लगभग लगभग यो अवस्थामा बसिराख्नु भएको छ। अर्को कुरा उहाँसँग दोस्रो चिज चाहिँ दाह संस्कार गर्ने पैसा पनि नभएको र त्यो हाम्रो यो टिमले त्यो पनि सहयोग गर्ने धारणा ल्याएको छ। हामीले त्यो पनि गरिरहेछौँ होइन, सकभर गरिरहेछौँ अहिले चाहिँ हामीले।
हजुर, के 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 लिएर आउनु? म थोरै कुमार दाईतिर जान्छु। तपाईँहरूले सहयोग पनि।
त्यही हो, यो सहयोग भनेको मेरो एउटा साथीदेखि हामी मेरो व्यक्तिगतदेखि चाहिँ हामीले चामल लिएर आएको हो है।
हजुर हजुर,
अनि यो चाहिँ ज्ञानेन्द्र राई भन्नेले 2000 मैले मागेर लिएर आएको यस्तो यस्तो भनेर। दमक एक बासी हुन्छ ज्ञानेन्द्र राई र वीरेन राई पनि भन्छ उहाँलाई। अनि उहाँले पनि जस आफ्नो बाटोमा हिँड्ने खर्च काटेर उहाँले पनि केही सहयोग गरेर यहाँ सहयोग छ, सहयोग गरी हामी यहाँ रकम दिँदैछौँ, बुझाउँदैछौँ।
ए हजुर, उहाँले इलामबाट आउनुभयो भन्ने कुरा छ।
जस
नमस्कार हजुर,
नमस्ते।
तपाईँले आज इलामबाट त्यत्रो टाढादेखि आएर यहाँनिर सहयोग भन्दै हुनुहुन्छ, के के सहयोग गर्नुभयो दाइ?
मैले विशेष गरेर चाहिँ चामल सहयोग गरेको छु होइन।
हजुर
यो अभियान त चाहिँ मलाई पहिलेदेखि थाहा थियो, तर अलिकति व्यस्तताको कारणले गर्दाखेरि कुमार दाईसँग चाहिँ मेरो त्यति भेट भएको थिएन।
हजुर,
आज चाहिँ अलिकति टाइम मिलेर कुमार दाईसँग भेट भएर चाहिँ अलिकति यो तपाईँलाई 5 बोरा चामल चाहिँ सहयोग गर्न मौका पाएँ। यसैमा म धेरै खुसी छु र कुमार दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। यता दिदीहरू हुनुहुन्छ हामीसँग है। अहिले जे दुःखको घडी छ यहाँ। अब एकजना बुढो मान्छे, वृद्ध मान्छेको चाहिँ यसरी निधन भएको छ। दिदीहरूलाई, दिदी अहिले अब दुःख लाग्दो अवस्थामा अहिले तपाईँहरू सबैजना आउनु भएको छ, नभ्याएको अवस्था थियो होइन, अहिले आएर यसरी सहयोग पनि लिएर आउनु भएको छ तपाईँहरूको टिमबाट। यहाँको अवस्था कस्तो रहेछ पहिलेदेखि बुझ्दाखेरि, उहाँहरूको ब्याकग्राउन्ड कस्तो रहेछ दिदी?
अब पहिलेदेखि नै बुझ्दाखेरि आज हामीहरूले 45 दिन भयो होइन यो 5 रुपियाँको खानाको कार्यक्रम गरेको।
रिता दिदी आउनु न।
सुरु दिनदेखि नै उहाँहरू खाना खाइराख्नु भएको थियो।
हजुर
जुन बुवा खस्नुभयो होइन, अब धेरै बुढो पनि हुनुहुन्थ्यो।
हजुर
अब उहाँ पनि सधैँ बिहानदेखि बेलुका जसो नि वहीँनिर नै बस्नुहुन्थ्यो, त्यहीँ अगाडि पेटीमा सुत्नुहुन्थ्यो, खाना भोक लागेको बेलामा खाना खान आउनुहुन्थ्यो होइन।
हजुर
अब उहाँहरूको लत्ता कपडा, उहाँहरूको अब यो आर्थिक सडकमा जस्तो बस्नु हुँदो रहेछ।
हजुर,
अब उहाँहरूको लुगा कपडाहरू पनि नभएर हाम्रो यहाँ कुमार भाइले कपडाहरू पनि उहाँको 6-7 जना परिवारलाई नै दिनुभएको थियो होइन।
दिनुभएको थियो। हजुर दिनुभएको।
अब उहाँ बितेको चाहिँ हामीहरूले थाहा पाएनौँ। हामीहरू अब एउटा जुन त्यो वैदेशिक रोजगारको लागि ठगी गरेर भागेर चाहिँ यता पूर्व गएको रहेछ, उहाँलाई खोज्नलाई, उहाँलाई समाउनको लागि हामी पूर्व जाँदाखेरि चाहिँ उहाँको श्रीमान खस्नुभएको रहेछ। पछि उहाँ आउनुभयो, मेरो बुढालाई यसरी अब कोही मलामी पनि गएन, कसैले पैसाहरू पनि दिएन, सहयोग पनि दिएन भन्दै रुँदै आउनुभएको थियो हामीहरूले खाना खाने ठाउँमा। अनि मैले खाना उहाँहरूलाई खुवाएँ ओरेँ, भाइ हुनुहुन्न थियो कुमार भाइ।
अनि हजुर,
अनि पछि अनि उहाँको छोरालाई सोद्धा खाल्डो खनेर यसरी पुर्यौँ। नगरपालिकाबाट गाडी चाहिँ आएको थियो, तर यता छर छिमेकीहरू कसैले सहयोग गर्नु भएन, कोही पनि जानु भएन भन्नुभयो।
कोही कसैको उपस्थित भएन, सहयोग पनि भएन,
साह्रै दुःख नै लाग्यो है। अनि बेलुका भाइलाई भेटेर भन्छु भनेर धेरै पर्खेँ मैले। भाइहरू अब त्यो मान्छेलाई पक्रेर आउँदा अलिक ढिलो भयो, म घर गएँ। बिहान पनि म अलिक ढिलो आएर भाइलाई भन्न पाएको थिइनँ। पछि उहाँले नै अब आउनुभयो, उहाँलाई देखेर याद पनि भएर भाइलाई भने मैले। अनि त्यही भएर हामीहरूले अब केही सहयोग उहाँलाई गर्न भनेर लिएर आइरहेको छु मैले।
लिएर आउनु भएको छ। हजुर, अब यता दिदी हुनुहुन्छ है। सबैभन्दा ठुलो कुरा त पैसा अथवा गरिबी नै रहेछ है दिदी?
यसो हेर्दाखेरि उहाँहरूलाई हेर्दाखेरि सबैभन्दा ठुलो ठुलो कुरो चाहिँ पैसै रहेछ भन्ने कुरो आज महसुस भयो मलाई पनि होइन। अब गरिबको कारणले गर्दा उहाँहरूले मलामी पाउनु भएन, किनभने अब एकजना नाम अलिकति धनी मान्छे एकजना व्यक्ति खस्यो भने कति मलामी हुन्छ, चिन्नु पनि पर्दैन यो ठाउँमा, हो किन भन्नुहोस् न।
हजुर
आफै आउँछ अटोमेटिकली 1000 2000 जति हुन्छ मलामी, तर बिचराहरूकोमा एकजना पनि थिएन अरे, उनीहरूको परिवार बाहेक कोही थिएन अरे, र नगरपालिकाबाट गाडी पठाइदियो अरे होइन भनेर त्यही सुन्यौँ हामीले पनि। अहिलेको जमानामा चाहिँ पैसै ठुलो रहेछ भन्ने कुरा बुझ्यो।
अब जस्तो पीडित दिदी हुनुहुन्छ, उहाँले त अब श्रीमान गुमाउनु भएको छ होइन, उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ दिदी हुनुहुन्छ, एकदम भावुक भएर बस्नु भएको छ होइन, कस्तो?
म त अब के भन्छु र, बिचराहरू गरिबहरू भएपछि होइन, अब नहेरेपछि अब त्यस्तै हुन्छ।
हजुर,
के भन्छु र।
हस् हस् हुन्छ। हाम्रो दाई खाना पकाएर खुवाउने, 5 रुपियाँको खाना खुवाउने दाई हुनुहुन्छ, उहाँले पकाउनुहुन्छ प्रायः होइन।
हजुर
आज यो घटना घटेको छ, तपाईँले दिएको खाना खाएर धेरै दिन पेट चाहिँ भोको नराखिकन होइन बस्नुभएको एकजना वृद्ध मान्छेको चाहिँ, एकजना वृद्ध बुवाको निधन भएको छ दाई।
हजुर हजुर हजुर।
अब यहाँ आउँदाखेरि कस्तो कस्तो देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
यहाँ सहयोग गर्न पायो भनेर हामीलाई राम्रो लाग्यो होइन।
हजुर,
अनि त्यो जस्तो गाडी पठाएन यो भएन भन्दाखेरि अलिकति नराम्रो लाग्यो होइन, त्यस्तो भयो गाडीमा।
नराम्रो लागिरहेछ। हजुर, हस् हुन्छ। हामीसँग यहाँ दिदी हुनुहुन्छ है, उहाँकै हो श्रीमान, भर्खरै श्रीमानको निधन भएको छ। तपाईँहरू को को हुनुहुन्थ्यो दिदी यहाँ? कतिजनाको परिवार?
यहाँनिर हामी तिनजना मात्र बस्थ्यौँ भाइ।
3जना।
हजुर, बाउ, एउटा छोरा सानो दिनभरि घुम्ने।
छोरा, यत्रो सानो छोरा अनि आज निधन हुने बुवा तपाईँ हुनुहुन्थ्यो।
हजुर, अब दिनभरि अब होटलतिर काम गर्न जान्थेँ, तातो पानी चिसो पानी ल्याएर खुवाउँथेँ।
हजुर, कहिलेदेखि बिरामी हुनुभएको थियो?
बिमारी भयो नि एक महिना नै भयो।
1 महिना हुनुहुन्थ्यो। 1 महिनादेखि यस यहाँ त अब त्यति बेरा लगाएको ठाउँ पनि छैन एकदम।
एक महिना भयो। छैन, चिसोहरू भयो होला, नुहाइ पनि दिएको थिएँ होइन, खै घ्यार घ्यार गर्दै थिएँ, त्यत्तिकै जानुभयो।
हजुर,
तर खुवाउनु त सबै खुवाएँ मैले, खुवाएँ, खानै खानु हुँदैन थियो।
यसो तपाईँहरूको घर चाहिँ कता पहिलेदेखि यतै सडक?
मेरो घर जलपाइगुडी हो भाइ, डिस्ट्रिक्ट जलपाइगुडी हो।
हजुर,
घर चाहिँ के अरे उयो निरपुनिया बगान, कस्तो भन्नु आउँदैन।
तपाईँको श्रीमान कति उमेरको हुनुहुन्थ्यो?
80-90।
90 वर्षको, अब 90-95 भन्नुभयो दाइले अघि, अब त्यही अनुसारको एकदम तपाईँभन्दा कति जेठो हुनुहुन्थ्यो उहाँ?
हजुर, मभन्दा धेरै जेठो नि।
धेरै।
मैले हराएर आएर बुढोसँग बिहा गरेको, अब मान्छेहरू बेचिदिन्छन् भनेर। अनि अब यस्तै भयो, मेरो पनि बाबाआमा छैनन्, अब यस्तै पिरिनु पऱ्यो। अब घर सर छैन कोही, अब कोठै पनि पाउँदैन। पहिला त 50 रुपियाँ पाउँथेँ, अब त हुँदैन पनि। अब यहाँ पनि दाइसँग मागेर बसेको छु।
अहिले चाहिँ एकदम बिजोक अवस्था छ यहाँ होइन?
यहाँ बस्दै बस्दै पनि त्यहीँ गोर्खै पनि काम गरेको मैले, पैसा भाइलाई दिनुहुन्थेँ, भाइले 200 100 खाना पनि खान्थेँ, सबैलाई खुवाउँथेँ, दिनुहुन्थ्यो, नास्ता पनि खुवाउनुहुन्थ्यो।
हजुर, 5 रुपियाँको खाना बेच्ने ठाउँमा चाहिँ तपाईँलाई धेरै सहयोग भएको थियो, भइरहेछ अझै पनि।
हजुर हजुर, हजुर। अहिले पनि म होलतिर अब यता काम छोडेँ भने होइन, खानु त जाइरहेको छु, तर बहिनीहरूसँग मागिरहेको छु। काम त म होलतिर गरिरहेको छु, दुईवटा होटलमा भाँडा मोल्छु, लुगा धुन्छु, लुगा धोएको पैसा दिन्छ, भाँडा मोलेको पैसा दिँदैन।
भनेपछि अब बस्ने खानेको पनि टुङ्गो छैन। अब खाना त यो चलुन्जेली त्यहाँनिर खाइराख्नु भएको छ होइन।
छैन। हजुर।
अब सानो छोरा चाहिँ कति उमेरको हुनुहुन्छ?
छोरा 4 लाख नि।
4 वर्षको।
हजुर।
पढाउँदै हुनुहुन्छ कि छैन?
छैन नि भाइ, छैन।
छैन, केही टुङ्गै छैन अब होइन।
बस्नेको टुङ्गै नभएपछि अब न गरी खानु न के हो, टुङ्गै छैन।
भनेपछि अब अहिले खाना बस्न केहीको पनि टुङ्गो छैन, त्यत्रो सानो नानी हुनुहुन्छ होइन।
हजुर हजुर। अस्ति पढाउँदै थियो डेरा आउँदाखेरि, एक वर्ष पढाएँ, एक वर्ष पढाएँ।
हजुर, भनेपछि अब यो भिडियो धेरैजना दर्शकले हेर्नुहुन्छ होइन, तपाईँ त्यसै पनि पीडामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ मलाई केही सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ?
हुन्छ भाइ। हजुर हजुर। अब सहयोग गरिदिँदा त राम्रै हो नि त होला, अब गरिब मान्छेलाई भाइ, अब नजानेको त त्यस्तै हो नि भाइ, के भन्नु।
हजुर, मलामी एकजना पनि आएनन् भन्ने कुरा छ नि।
मलाई भनेको छोराहरूको साथीहरू आयो, दुईजना तिनजना, त्यति नै हो, सबै मेरो परिवार मात्रै।
हजुर हजुर, भनेपछि मलामी पनि धेरै भएनन् होइन जम्मा।
7-8 जना त थियौँ।
ल ठिक छ, अब
यत्तिखेर आएको मलाई हिजो यत्तिखेर गाडेर आएको।
धेरै कुरा पनि नगर्नु। तपाईँ उहाँ चाहिँ तपाईँ चाहिँ को हुनुहुन्छ?
म उहाँको छोरी।
उहाँको छोरी हो। तपाईँ चाहिँ कता यतै बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
म दुधे बस्छु।
यता फर्किदिनु न।
दुधे बस्नुहुन्छ।
यता आउनु नि भयो।
अब आज यसरी तपाईँहरूको जम्मा परिवार चाहिँ कतिजनाको परिवार? जम्मा छोराछोरी?
8जना, 8जना,
छोराछोरी 8 जना हो, बुवा मम्मी लाएर 10 जना थियो। अब बुवा हुनुहुन्न, 9 जना हो।
छोराछोरी 8जना, उहाँहरू गरेर 10जना भनेपछि अनि तपाईँहरूको कतिजना छोरा कतिजना छोरी हुनुहुन्छ?
6 भाइ छोरा 2 बहिनी।
अनि तपाईँ यसरी बाटोमा बिजोक भएर बसिराख्नु भएको छ, कसैले हेर्दैन नि तपाईँलाई?
हजुर। हेर्दैन, नहेरेर यस्तै बिजोगमा बसिरहेको मैले। अनि कता होटलमा जान्छु, कता लुगा धुन्छु, यस्तै गरेर जिन्दगी चलाएर आएछु। अब बाबा गइरहेछन्, अब कहिले मेरो पनि त्यस्तै हुन्छ होला नि, अब के जान्नु भाइ।
भनेपछि 6 भाइ छोरा 2 बहिनी छोरी होइन हुँदाखेरि पनि अब त्यत्रो परिवार हुँदा पनि अब तपाईँहरूको
हजुर। अब छोरीहरू अर्काको धनी हुन्, के गर्नु अब, जोइसँग गयो भने आइज आइज भन्नु भएन, मेरो पीडा मेरैमा हुन्छ, उसको पीडा उसकैमा हुन्छ भनेर दुःख भोग्दै बसेँ मैले।
छोराहरूले हेर्दैनन्, आएनन् छोराहरू कोही पनि। कहाँ कहाँ छन् छोराछोरी? छोराहरू
सबै यता कता कता छन् छोराहरू।
कति कति उमेरका छन्?
एउटा 20 वर्षको छन्, एउटा 19को छन्, एउटा 17को छन्, एउटा 11 पुग्न आँट्यो होला छोरी।
ल छोडिदिउँ।
भनेपछि
हजुर
अन्त्यमा भनेर कुमारलाई सोध्नु।
यस्तो अवस्थामा पनि कोही पनि आएनन् नि?
हजुर
जस्तो अब हुन्छ, तपाईँसम्म धेरै पनि गर्न चाहन्न।
हजुर।
कुमार दाई, हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ धेरैजनालाई?
यो वीरेन्द्र राई भन्ने दमक एकदेखि यसो होइन केही राहत होस् भनेर पठाएको छ, यो चेलीको हातमा दिन्छु, यहाँ मम्मीसँग ल केही गर्नु ल। वीरेन्द्र राई दमक 1 र विराटनगरदेखि सञ्चालन गर्ने हाम्रो भाइले पनि यहाँ केही थपेको छ, जस भोकलाई भोजन लाइनको थपेको छ।
हजुर,
ल भयो।
ल है त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, धन्यवाद भाइ।